नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबैल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन। अहिले पनि म तपाईहरुलाई चाहिँ कोरियन भाषा सिकाउन उपस्थित भइसकेको छु। अब चाहिँ तपाईहरुलाई चाहिँ म भाग 30 को अथवा पाठ 30 को चाहिँ अब दोस्रो भाग भनेर छ है, पहिलो पार्ट हैन, सेकेन्ड पार्ट चाहिँ सिकाउन गइरहेको छु। यहाँहरूलाई अन्तिमसम्म भिडियो हेर्न अनुरोध गर्दछु र साथै यो भिडियो यदि राम्रो लाग्छ भने साथीभाइ अथवा तपाईको चिनजानको सबैलाई चाहिँ सेयर गरिदिनु होला। ओके, ल अब क्लास सुरु गरिहालौँ। यहाँनिर अब चाहिँ के छ त भन्दाखेरि अहुई ई छ है। यहाँ चाहिँ अब पाठ 30 को है, यो चाहिँ पाठ 30 है, 30 च्याप्टर हो यो। 30 को पाठ 30 को अहुई ई, च्याप्टर 30 को अहुई है। ल यहाँनिर अहुईमा चाहिँ के छ त भने हाल्यु ख्वाल्यन अहुई भनेर छ। अब यो हाल्यु भनेको चाहिँ the Korean web भनेर इङ्ग्लिसमा छ, त्यही हो के। यो हाल्यु भनेको चाहिँ कोरिया लहर भन्छ के यो है, कोरियन लहर भन्छ। कोरियन लहर भन्नाले के बुझिन्छ त भन्दाखेरि अहिले कोरियाको चाहिँ बहुसंस्कृति भन्छ हामी। बहुसंस्कृति भन्नाले चाहिँ तपाईको Korean drama, Korean film, Korean music, Korean अब टेलिफिल्महरू हैन, ड्रामाहरू नै, अब ट्यालेन्ट सोहरू भयो, अनि भाषा भयो, खानेकुराहरू भयो, त्यस्तै मेकअप फेसन भयो, सबै कुरा अहिले संसारभरि जुन फिजिएर गइरहेको छ, खास चाहिँ त्यही लहरलाई चाहिँ हाल्यु भनेर चाहिँ भनिन्छ है त। ल त्यसपछि यहाँ चाहिँ के छ त अब कोरियन लहर सम्बन्धी शब्दार्थ भनेर बुझौँ। सम्बन्धी शब्दार्थ है, कोरियन लहर सम्बन्धी शब्दार्थ छ। यहाँ सबैभन्दा पहिला यहाँ के छ त के पप भन्ने छ है। के पप भनेको कोरियन पप गीत हो यो चाहिँ है, कोरियन पप गीत छ। अनि अर्को चाहिँ के डान्स, के फर कोरियन है, यसरी बुझौँ। के डान्स भनेको चाहिँ कोरियन नाच भनेको होइन, कोरियन डान्स भनेको यो कोरियन डान्स है, लेख्दिनँ यहाँ, सब सिम्पल छ। अर्को चाहिँ के ड्रामा भनेको छ, यो पनि कोरियन ड्रामा नै हो है, ड्रामा भन्नाले धारावाहिकहरू हुन्छ। अर्को चाहिँ के फुड, फुड भनेको चाहिँ कोरियन खाना भनेको है। यो चाहिँ अब के भनेको कोरियन भयो, फुड भनेको इङ्ग्लिसमा अब के हुन्छ खाना है, खाना। ल अर्को के ब्युटी भनेर छ। अब ब्युटी भन्नाले मेकअपको सामानहरू हुन्छ है। अब कोरियन ब्युटी भन्नाले चाहिँ के हुन्छ त अब कोरियन मेकअप सम्बन्धी हुन्छ। ल मेकअप अथवा सुन्दरता भन्ने छ, ब्युटीलाई चाहिँ अब सुन्दरता भन्यो भने यहाँ मेकअप सम्बन्धी छ। अर्को के वेबटुन भन्ने छ क्या। के वेबटुन भनेको चाहिँ फेरि कार्टुन वेबटुन भन्छ। वेबटुन भनेको के त भन्दाखेरि तपाईँ कार्टुन सुन्नुभयो होला है, कार्टुन चाहिँ प्रायः जसो हामीले चाहिँ टिभीमा हेर्छ नि, त्यस्तै तपाईँको चाहिँ वेबटुन भनेको वेब है, इन्टरनेटमा चाहिँ राखिरहेको कार्टुनलाई भनिन्छ। ओके, ल अर्को के येनुङ भन्ने छ। के येनुङ भनेको भेराइटी सो भनेको विभिन्न सो भन्ने छ। येनुङ प्रोग्राम भनेको चाहिँ तपाईँको यो प्रतिभाको प्रोग्रामलाई चाहिँ भनिन्छ कि यो कोरियन प्रतिभाको प्रोग्रामलाई चाहिँ येनुङ भनिन्छ है। ल अर्को खासु भनेको गायक भयो, खासु गायक हुन्छ। ओके, ल यति बुझ्नुभयो है। अब यति बुझ्नुभयो भने अब हामी अलिकति तल जाउँ। ल यो सबै मेटिन्छ। अब अर्कोमा चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ आइडल भनेर छ। अब आइडल भनेको के त भन्दाखेरि के-पपको आइडलहरू है, यो के-पप आए सिङ्गरहरूलाई चाहिँ के भन्छ त आइडल भनेर भनिन्छ है। अब सिङ्गरहरूलाई आइडल भनिन्छ। फेउ भनेको चाहिँ तपाईँको चाहिँ कलाकार है, कलाकार भयो। त्यसपछि इन्कीका कुल्टा भनेको चाहिँ तपाईँको ख्याति चाहिँ प्राप्त गर्नु भन्ने हो के हामी हो है, ख्याति प्राप्त गर्नु। इन्कीका कुल्ला भनेको खास तान्नु हो, तर यो चाहिँ ख्याति प्राप्त गर्नु भनिन्छ। अनि अर्को यङह्याङ्गुल चुदा भनेको चाहिँ प्रभाव पार्नु भनिन्छ है, प्रभाव पार्नु, यङह्याङ्गुल चुदा भनेको प्रभाव पार्नु भनिन्छ। ओके, ल अब त्यसपछि यहाँ जाउँ, तारा छुदा भन्ने छ। तारा भनेको चाहिँ सँगसँगै गर्ने है, फलो गर्नलाई भनिन्छ। यहाँ तारा छुदा भनेको चाहिँ सँगै नाच्नु भनेको यो है, सँगै नाच्नु भन्ने अर्थ हुन्छ। अर्को चाहिँ तपाईँको के भन्छ तारा बुरुदा भनेको सँगै गाउनु भनेको, सँगै गाउनु। त्यसपछि खासा भनेको चाहिँ लिरिक्स है, अथवा हाम्रोमा चाहिँ शब्द, गीतको शब्दलाई भनिन्छ, यो गीतको शब्द है।
ल गीतको शब्दलाई भन्छ भने। अब ठान्छे भनेको चाहिँ समूह हो के, ग्रुप भनेको के हो त? यो समूहलाई चाहिँ ठान्छे भनेर भनिन्छ। ओके, ल अब यति आइसकेपछि हामी अब यन्सुप गरिहालौँ। यन्सुपमा यहाँनिर के छ त हेरौँ ल। यहाँ पहिला प्रश्नमा जाउँ। सबैभन्दा पहिला प्रश्न के छ त? अघि सधैँ चाहिँ यहाँ पनि त्यही छ, खुरिमुल फोगो आलमाजुन घसुल खोल्ला ठेवारुल वान्सङ आसे भनेछ। अब यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ म लेख्दैछु है। खुरिम भनेको के हो त? चित्र भयो, हेर्दै, फोगो भनेको हेरेर भन्ने हुन्छ, हेर्दै भन्न मिल्दैन। आलमाजुन घसुल भनेको चाहिँ मिल्ने कुरा, मिल्ने कुरा। खोल्ला भनेको चाहिँ छानेर भनेको है, छानेर। ठेवारुल वान्सङ हासेयो भनेछ। ठेवा भनेको चाहिँ के हो त? तपाईँको वार्तालापलाई चाहिँ पुरा गर्नुहोस् भन्छ, वार्तालापलाई पुरा गर्नुहोस्। ल अब पहिला यहाँनिर हिन्समा जाउँ। के-पप भनेको कोरियन पप गीत भयो, के वेबटुन भनेको कोरिया वेबटुन भनेछ है, इन्टरनेट कार्टुनलाई भन्छ। खासु गायक भयो, के ड्रामा भनेको कोरियन ड्रामा भयो। यति थाहा छ है तपाईँहरूलाई, भर्खरै मैले भनेको याद छ होला। अब यहाँनिर मिलाएर लेखौँ ल, के हुन्छ त यहाँ? हेन्डुफोनुरो मुन्वा मान्वारुल फयो भनेछ। यहाँ हेन्डुफोन र मान्वा भनेछ है। मान्वा भनेको खास कमिकलाई नै भन्छ है, यो कमिक भन्छ। यो मोबाइल फोनमा कमिक हेर्नुहुन्छ भन्दाखेरि ने भन्छ है। यो कमिक भनेको यही हो, तपाईँ कार्टुनलाई नै भनिन्छ। यहाँनिर के हुन्छ त? के वेबटुनुल फोगो हिस्सयो भन्छ क्या है। के वेबटुनुल ठुनुल लिने है, ठुनुल फोगो हिस्सयो भन्छ, कोरियन वेबटुन हेर्दैछु। त्यसपछि यी भनमा जाउँ। यहाँ के पप राखेको छ, नोरेरुल जुवाहेयो भन्छ, गीत मन पराउनु हुन्छ भनेको है। गीत मन पराउनु हुन्छ भन्दाखेरि यहाँ के हुन्छ त? ने के फबुल जुवाहेयो गर्ने है। के भनेछ फप कसरी लेखिन्छ त? के फप, फप है, फ नै हुन्छ सरी। के फाबुल जुवाहेयो, के पप मन पराउँछु भन्छ। त्यसपछि साम्भनमा चिगुम मोल भयो, अहिले के हेर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँको के भन्छ त यहाँ? के ड्रामा भनेको है, यो के धुरामा रुल हुन्छ, के ड्रामा रुल भयो भनेको कोरियन ड्रामा हेर्दैछु। ल त्यस्तै साबनमा जाउँ। साबनमा चाहिँ छोहानुन, यो चाहिँ गायकलाई चाहिँ के भन्छ त? खासु भन्छ है। छोहानुन खासुगा हिस्सयो भनेछ है, मनपर्ने गायक छ भन्दाखेरि के हुन्छ त? छनुन यो किम सन्जेरुल चोहायो भन्छ, म चाहिँ किम सन्जेलाई मन पराउँछु भन्ने छ। ल यति यो खास सिम्पल छ। त्यसपछि हामी मुनपपमा जाउँ। मुनपप अलि ठुलो गरौँ ल, यहाँ ठाउँ धेरै छ। मुनपपमा के छ त? मुनपप भनेको व्याकरण है। यो मुनपप भनेको के हो त? व्याकरणमा चाहिँ यहाँ गिसिप्ता र अरप्ता भनेर छ। गिसिप्ता अरेप्ता भनेको के हो त? कुनै काम गर्न अथवा है कुनै पनि व्यवहार गर्न सजिलो छ अथवा गाह्रो छ भन्ने बेला चाहिँ अब यसको प्रयोग गरिन्छ। त्यति मात्रै हो, खासै गाह्रो छैन यो। ल यहाँ हेरौँ त अब कुनै अब यहाँनिर लेख्नै पर्यो भने चाहिँ हामीले कुनै काम गर्न एउटा चाहिँ के हुन्छ त? सजिलो हुनु, अगाडि पनि लेखिदिइसकेँ मैले, सजिलो हुनु। र अर्को चाहिँ के हुन्छ त? गर्न गाह्रो हुनु है, सजिलो हुनु र अर्को गाह्रो हुनु भन्ने हुन्छ। ल गिसिप्ता र अर्यप्ता नुन भनेछ। गिसिप्ता अर्यप्ता चाहिँ थोङसाय बुत्थ भनेछ है। यो भने के हो त? जहिले पनि मैले लेख्ने गरेको छु एक्सन भर्बमा बुत्थ भनेको चाहिँ जोडेर भनेको, बुत्थ भनेको जोडेर। खु हेङ्विरुल हागिगा भनेछ त्यो व्यवहार, त्यो क्रियाकलाप अथवा त्यो व्यवहार। हागिगा भने चाहिँ गर्न, सिपकना अर्यौमुल भनेछ सजिलो वा है, सजिलो वा अप्ठ्यारो, कठिनाइ है, अप्ठ्यारो लाई बुझाउँछ भनेछ कि। नै के भन्छ त यहाँ गे सिप्ता अरेप्ता नुन, गे सिप्ता अरेप्ता चाहिँ एक्सन भर्बमा जोडेर त्यो व्यवहार गर्न सजिलो वा अप्ठ्यारोलाई बुझाउँछ भने चाहिँ यो एकदम सिम्पल छ। जस्तै यहाँनिर के भन्छ त यहाँ 월세가 싼 집을 구하기 어려워요 भन्ने छ है। 월세가 싼 집 भनेको चाहिँ के हो त तपाईँको यो मासिक भाडा भनेको, 월세 भनेको मासिक भाडा भनेको यो मासिक भाडा, 싼 집 भनेको चाहिँ सस्तो घर भनेको है, सस्तो घर के हुन्छ त खुहागीगा अर्यवयो भने चाहिँ खोज्न गाह्रो छ भनेको, खुहागीगा अर्यवयो भने चाहिँ खोज्न गाह्रो छ। ल अर्को मान्दुल्गी सिउन उम्सिगी मोएयो भनेछ। मान्दुल्गी सिउन भनेको चाहिँ बनाउन सजिलो खाना के हो भन्छ है, बनाउन सजिलो खाना के हो भने चाहिँ बनाउन सजिलो खाना के हो। त्यसपछि के भन्छ त यहाँ 한국어를 문자 메시지, 한국어로 भने चाहिँ कोरियन भाषामा भनेको यो मुन्चा मेसेज भने चाहिँ के हो त यहाँ ल कोरियन भाषामा मुन्चा मेसेज भनेको चाहिँ टेक्स्ट मेसेज भन्छ है। अब हाम्रो नेपालीमा पनि अब छैन यो टेक्स्ट मेसेज भनेको। ल टेक्स्ट मेसेज फोनेगी अर्यवयो भन्छ, पठाउन गाह्रो अप्ठ्यारो छ भने पठाउन गाह्रो अथवा है अप्ठ्यारो छ। ल कोरियन भाषामा टेक्स्ट मेसेज पठाउन गाह्रो छ अथवा अप्ठ्यारो छ, यति बुझ्नुभयो है। ल यहाँनिर चाहिँ अर्को चाहिँ के हुन्छ त भन्दाखेरि गिनुन भनेछ नुन गसिरो फाकुल्सु हित्ता भनेछ है। गी भनेको चाहिँ हामीले आई आउँछ, तर त्यसलाई चाहिँ हामीले नुन गसी भनेको चाहिँ ने कुरा है, ने कुरामा परिवर्तन गर्न सकिन्छ भनिन्छ है। यसलाई गी भनेको चाहिँ के हो त आईलाई के हुन्छ त ने कुरामा है, ने कुरामा परिवर्तन गर्न सकिन्छ भन्ने छ क्या। जस्तै यहाँ एक्जाम्पलमा के छ त म्यङजरेनोन खिम्ची सरी किछा फ्योरुल भनेको छ। यो चाडपर्वमा चाहिँ ट्रेनको टिकट चाहिँ येमे हागी अर्यवयो भनेको छ हैन। यहाँ चाडपर्वमा चाहिँ ट्रेनको टिकट चाहिँ बुकिङ गर्न गाह्रो छ भने चाहिँ त्यसैलाई चाहिँ के हुन्छ त चाडपर्वमा चाहिँ ट्रेनको टिकट बुकिङ गर्ने कुरा गाह्रो छ भन्नु चाहिँ लगभग उस्तै उस्तै अर्थ लाग्छ भन्न खोज्यो है। यहाँ अर्थ चाहिँ के हुन्छ त एउटै हुन्छ भने चाहिँ। यति बुझ्नुभयो। ल अब केही कन्फ्युज छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। यो चाहिँ अब तपाईँको अफलाइन भिडियो भए पनि तपाईँ चाहिँ कमेन्ट गर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यसको जवाफ दिने प्रयास गर्नेछु। ओके, ल अब यहाँनिर थप कुरा छ। यहाँ थप कुरामा चाहिँ के छ त भन्दाखेरि गिनुन सिप्ता अरेप्ता पुनमान आनिरा भनेको छ है। गी चाहिँ सजिलो हुनु र गाह्रो हुनुमा मात्र नभई छोत्था राम्रो हुनु, सिल्था मन नपर्नु, फ्यनादा सुविधाजनक हुनु, बुलफ्यनादा असुविधाजनक हुनु, तुङ्गे आदिको चाहिँ ह्यङयङसा वादो भनेको छ। ह्यङयङसा भनेको क्वालिटी भर्बमा पनि हाम्की सायङहाल्छु इत्ता भनेको चाहिँ सँगै प्रयोग गर्न सकिन्छ भने चाहिँ यो भनेको के हो त क्वालिटी भर्बमा पनि सँगै प्रयोग गर्न सकिन्छ भनेको छ। ओके, जस्तै अब एक्जाम्पलमा हेरौँ त यी खुङ्गोनन सान्छे खागी चुवायो भनेछ हैन। यो पार्क चाहिँ के हो त यो चाहिँ जगिङ गर्न राम्रो छ भनेछ। यहाँनिर के हुन्छ त यो सजिलो र गाह्रो मात्र नभई यहाँ राम्रो छमा पनि प्रयोग गर्न सकिन्छ भनेछ। त्यस्तै अर्को यी वसन इप्की फ्यनेयो भनेछ, यो लुगा लगाउन सजिलो छ है, यो लुगा लगाउन सजिलो छ भन्ने हुन्छ। ल अब जाउँ हामी एक नम्बरमा जाउँ। एक नम्बरमा यहाँ के छ त भन्दाखेरि फोगिवा खाच्छी भनेको छ। फोगिवा खाच्छी भनेको उदाहरणमा जस्तै मुन्जाङ्गोल वान्जसङ हासेयो भनेछ, वाक्यलाई पुरा गर्नुहोस् भनेछ है। उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नुहोस्। जस्तै यहाँ एकछिन लेखिदिन्छु है तपाईहरुलाई सजिलोको लागि, पुरा गर्नुहोस् चाहिँ। जस्तै उदाहरणमा यहाँ के छ त इरनादा र हिमदुल्दा दुईटा छ हैन। इरनादा र हिमदुल्दा छ भने यहाँनिर कसरी बनाएको छ त आचिमे इरनागी हिमद्रयो भनेछ हैन। बिहान उठ्न गाह्रो छ भनेछ, बिहान उठ्न गाह्रो छ भनेमा यहाँ चाहिँ के हुन्छ तारा बुरुदा अर्यप्ता भनेछ। यी नोरेनुन भनेको यो गीत चाहिँ तारा फुरुगी भनेछ है। यो गीत चाहिँ के हुन्छ त तारा फुरुगी अर्य के हुन्छ त तारा बुरुगी अर्यवयो गर्ने, अर्य वयो गर्ने है। तारा बुरुगी अर्यवयो भने चाहिँ सँगै गाउन गाह्रो छ ने। अर्को चाहिँ के हुन्छ त तारा छुदा सिप्ता भनेछ। यी छुमुन भनेछ यो नाच चाहिँ भनेको है, यो नाच चाहिँ तारा छुगी है। यहाँ छुदा भनेकोबाट छुदाबाट छुगी, सिप्ताबाट सिवयो गर्ने, सिप्ताबाट सिवयो गर्ने है। तारा छुगी सिवयो। ल अर्को साम्बनमा यो चाहिँ अन्जन हादाबाट अर्यप्ता, उन्जन हादा र अर्यप्ता छ भने ल फिगा वास भन्ने छ है, पानी परेर, फिगा वास पानी परेर उन्जन हागीगा अर्यवयो भनेको यो है। उन्जन हागीगा अर्यवयो, उन्जन हागीगा अर्यवयो भन्ने छ भने साबनमा फेरि के छ त यहाँ छुलगुन हादा फ्योनादा छ है, छुलगुन हादा फ्योनादा छ भने यहाँ छिबी खाक्का होस् भने चाहिँ घर नजिकै भएर भनेको, घर है नजिकै भएर छुलगुन हागी फ्योनेयो गर्न सकिन्छ है। छुलगुन हादाबाट छुलगुन हागी गर्ने, फ्योनादाबाट फ्योनेयो गर्न सकिन्छ। अहो नजिक नेपालीमा पो लेखेँ त मैले। ल यसको अर्थ भन्दा नि यहाँनिर के लेख्ने त छिबी खाकावस छुलगुन हागी, छुलगुन हादाबाट छुलगुन हागी फ्योनेयो गर्ने, छुलगुन हागी फ्योनेयो। ल अब तल जाउँ, फेरि अर्को यन्सुपमा जाउँ। यहाँ इबन यन्सुपमा चाहिँ यहाँ के छ त अब इबन यन्सुपमा यहाँनिर आल्माजुन गसुल खोल्ला भनेछ। आल्माजुन गसुल खोल्ला भनेको चाहिँ के हो त मिल्ने कुरा छानेर भनेको है, मिल्ने कुरा छानेर, मिल्ने कुरा छानेर फोगिवा गाचे थेवारुल वान्छङ हाँसे भनेछ। उदाहरणमा जस्तै भनेको है, उदाहरणमा जस्तै के हो त थेवारुल वान्छङ हाँसे भन्छ। थेवा भनेको वार्तालाप, वार्तालाप पुरा गर्नुहोस् भन्छ, पुरा गर्नुहोस्। ल त अब यहाँनिर अब पहिला अर्थ बुझौँ। मान्नादा भनेको भेट्नु भयो है, मान्नादा भनेको भेट्नु, तारा बुरुदा सँगै गाउनु, सँगै गाउनु र छिबुल खुवादा भनेको घर खोज्नु, घर खोज्नु। त्यसपछि फ्योरुल सादा भनेको टिकट किन्नु है, टिकट किन्नु भन्ने हुन्छ। ल अब यहाँनिर एक्जाम्पलमा जाउँ। अब एक्जाम्पलमा के छ त यो जो फोङसिरुल चाजु फायो भन्छ, आजकल फोङजीलाई बारम्बार देख्नुहुन्छ भन्दाखेरि हानि हो फोङसीगा फाप्पा छ भन्छ। फोङजी चाहिँ व्यस्त भएर मान्नागी अर्यवयो भनेको चाहिँ के हो त अब भेट्न गाह्रो छ भन्छ है, व्यस्त भएर भेट्न गाह्रो छ। ल अब जाउँ, अब इल्बनमा यहाँ के छ त निच्छा नान्छे मुसुन नोरेरुल चुवाहेयो भनेछ है। निच्छा नान्जी कुन गीत मन पराउनुहुन्छ भनेर सोधेछ है। कुन गीत मन पराउनुहुन्छ, एकदम सिम्पल छ, मैले लेखिदिने यो कुन गीत मन पराउनुहुन्छ भन्दा के हुन्छ त यो यरुमबाम भन्ने छ है। यरुमपाम 여름밤을 좋아해요 भनेछ। 여름밤 भनेको चाहिँ पाम भनेको चाहिँ के हो त? यो ग्रीष्मको रात भनेको, यो ग्रीष्मको रात भन्ने चाहिँ गीत चाहिँ मनपर्छ। खासादो चोक्को भनेछ। खासा भनेको के अरे अघि शब्द है, गीतको शब्द, गीतको शब्द पनि राम्रो छ र के हुन्छ तारा बुरुगी सिवयो गर्न सकिन्छ है। तारा बुरुगी सिवयो, तारा बुरुगी सिवयो, यो भनेको के हो त? सँगै गाउन सजिलो छ भनेको है, सँगै गाउन सजिलो छ। ल अब यी मुन्जेमा जाउँ। यहाँ छायासीगा 좋아하는 아이돌이 콘서트를 하는데 छायासी도 가요 भनेछ है। छायाजीले मनपर्ने, 좋아하는 भनेको मनपर्ने, आइडल भनेको गायकहरू है, यो पप गायकहरूलाई आइडल भन्छ। आइडल कन्सर्ट, आइडलको कन्सर्ट हानुन्डे भने चाहिँ गर्दैछ। छायासी도 가요 भनेछ, छायाजी पनि जाने हो भन्दाखेरि आनियो नै रे मोत खायो जान सक्दैन भनेको है, जान सक्दैन। खु आइदोरी इन्कीगा नमु मानास भन्छ है, त्यो आइडल है, त्यो गायकहरू चाहिँ लोकप्रिय धेरै भएर होइन, ज्यादै धेरै भएर भनौँ यहाँ, ज्यादै धेरै भएर। नमु मानास भनेको के हो त? नमु भनेको ज्यादै, मानास भनेको धेरै भएर भनेको छ है। धेरै भएर के हुन्छ त यहाँ? फ्योरुल सागी भन्नु पर्यो यहाँ चाहिँ होइन, फ्योरुल सागी हिमदुरो अथवा अरियो गर्नु पर्यो है। फ्योरुल सागी अर्यो गर्ने। ल फ्योरुल सागी अर्यो गर्न सकिन्छ। ल तेस्रोमा जाउँ। आउङसी इसाहेसयो भनेछ। आउङजी बसाइ सर्नुभयो भन्दाखेरि 아니요 नै 요즘 월세가 너무 비싸요। आजकल मासिक भाडा धेरै महँगो छ भन्छ है। धेरै महँगो छ भन्दाखेरि यहाँ के हुन्छ त अब छिबुल खुवागे अर्यो गर्न सकिन्छ है। अब खास चाहिँ सानछिप भन्नुपर्ने हो, यहाँनिर हामीले चाहिँ के गर्न सकिन्छ अब छिबुल है, छिबुल खुहादा खुहागी नै अर्यो है, छिबुल खुवागी अर्यो। ओके ल यो पनि एकछिन सर हेर्नुहोस् है। अब कन्फ्युज छ भने कमेन्ट गर्नुहोला है, यदि कन्फ्युज छ भने कमेन्ट गर्नुहोस्, त्यसको जवाफ चाहिँ दिनेछु म। ल त अब यसपछि हामी अब अलि अगाडि बढौँ। वार्तालापमा जाउँ। ल अब यो चित्रमा चाहिँ अब यो चाहिँ के-पप सिङ्गरहरू हो यो है। के-पप सिङ्गरहरूको चाहिँ यसरी ग्रुप डान्स हुन्छ, गीत पनि गाउने नाच्ने पनि गर्छ है। ल अब यो थेवामा चाहिँ तपाईँको के छ त? सुनौँ ल अब।
이찬한 씨, 뭐 해요?
K-팝을 듣고 있어요.
그래요? 이찬한 씨는 K-팝을 정말 좋아하는 것 같아요.
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
K-팝을 왜 좋아해요?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
ल यहाँनिर अब के भनेको त भन्दाखेरि निचानान्ची मोहेयो भनेछ हैन। इच्छानान्जी के गर्दै हुनुहुन्छ भनेको यो चाहिँ मोहेयोको अर्थ चाहिँ के हुन्छ त अब यो के गर्दै हुनुहुन्छ भनेको यो चाहिँ के गर्छ भन्ने चाहिँ होइन कि यहाँ कन्टिन्युसमा हुन्छ, के गर्दै हुनुहुन्छ भन्ने हुन्छ। ल त्यसपछि के हुन्छ त के पबल थुटको हिस्सयो भन्छ, कोरियन पप गीत सुन्दैछु भन्छ है, कोरियन पप गीत सुन्दैछु ने। त्यसपछि खुरेयो हो र निच्छा नान्सीदो निच्छा नान्सीनुन भन्छ है, निच्छा नान्जी चाहिँ के पबल छङमाल 좋아하는 것 같아요 भन्छ है, के पप चाहिँ साँच्चै मन पराउनुहुन्छ जस्तो छ भन्छ, के पप साँच्चै मन पराउनुहुन्छ जस्तो छ भनेपछि फेरि के भन्छ निच्छा नानीले ने माजायो भने चाहिँ हजुर ठिक हो भनेको है, हजुर ठिक हो। खोयाङ्गे इसुल्ते बुत्थ भन्छ, यो जन्मस्थानमा भएदेखि नै के हो त के पबल 좋아했어요, के पबल अथवा के पपलाई मन परेको थिएँ भनेको। ल के पप वे 좋아해요 भन्छ, के पप किन मन पराउनुहुन्छ भन्दाखेरि के पबन खासागा छेमीको भन्छ है, गीतको शब्द रमाइलो छ र तारा बुरुगी सिवयो भन्छ, सँगै गाउन सजिलो छ भन्छ, सँगै गाउन सजिलो छ। खुरिगो अनि खासुदुरी भन्छ, गायकहरू थान्छेरो छुमुल छुनुङ गसी मसिसयो रे है, समूहमा ग्रुपमा चाहिँ नाच नाच्ने कुरा राम्रो छ भनेछ क्या। ओके ल अब नेपालीमा बुझिसकेपछि अब तपाईहरुले यहाँनिर प्रश्नको उत्तर पनि दिन सकिन्छ होला। थेदाफे भयो है, उत्तर दिई हेर्नुहोस् भनेछ। यहाँ के छ त निच्छानान्जी는 언제부터 케이팝을 좋아했어요 भनेछ। निच्छानान्जीले चाहिँ कहिलेदेखि केपप मन पराउनु भयो भन्दाखेरि खोयाङ्गे इसुल्ते부터 भनेछ है, खोयाङ्गे इसुल्ते부터 케이팝을 좋아했어요 भन्ने। ल त्यसपछि अर्को निच्छानान्जी가 케이팝을 좋아하는 이유는 뭐예요 भनेछ। निच्छानान्जी चाहिँ केपप चाहिँ मन पराउनुको कारण के हो भन्दाखेरि यहाँ ठ्याक्कै छ, यहाँ माथि यहाँ के भनेछ त निच्छानान्जी가 케이팝을 좋아하는 이유는 के हुन्छ त केपप खासागा छेमीको ताराबुरुगी सिवयो भने है, ताराबुरुगी सिवसयो भन्न चाहिँ सकिन्छ। भनेको मतलब के हो त तपाईको केपप चाहिँ गीतको शब्द रमाइलो छ र सँगै गाउन सजिलो भएकोले हो, यसरी जवाफ दिन सकिन्छ। ओके ल अब यसपछि यहाँ अर्को यहाँ के छ त भन्दाखेरि यहाँ एउटा चाहिँ के छ त छिसिथेन 표현을 활용하여 भन्ने छ। 지시된 표현을 활용하여 대화해 보세요 भनेछ। 지시된 भनेको चाहिँ दिइएको अथवा निर्देशन दिएको भने जस्तै हो यो चाहिँ है, दिइएको 표현 अभिव्यक्ति है, अभिव्यक्ति चाहिँ 활용하여 भने चाहिँ प्रयोग गरी भनेको, प्रयोग गरी 대화해 보세요 भनेछ है, वार्तालाप गरी हेर्नुहोस् भन्छ, वार्तालाप गरी हेर्नुहोस् भनेछ, 대화 वार्तालाप गरी हेर्नुहोस्। ओके यहाँ दिएको कुरा अब के पपुल फेउदा नोरे तारा बुरुदा भनेछ, यसलाई चाहिँ चेन्ज पनि गर्नुपर्छ है अघि जस्तै केपबल फेउगो सिपुन्दे भनेछ, केपप चाहिँ सिक्न चाहेको थिएँ, अत्तन नोरेगा सिवयो भनेछ है। अत्तन भनेको चाहिँ के हो त कुन अथवा कस्तो भनेको, यहाँ कुन अथवा कस्तो गीत चाहिँ सजिलो छ भन्दाखेरि यी नोरेगा तारा बुरुगी सिवयो भनेछ है, यो गीत चाहिँ सँगै गाउन सजिलो छ है, सँगै गाउन सजिलो छ। ए खारिछो जोस कोमावयो भन्छ है, बताइदिनु भएकोमा अथवा सिकाइदिनु भएकोमा धन्यवाद छ भन्नुहुन्छ। ल अब यसलाई चाहिँ तपाईँले के पपको ठाउँमा चाहिँ के डान्स फेउदा गर्ने, त्यसपछि यहाँनिर नोरेको ठाउँमा चाहिँ छुम गर्ने, त्यसपछि यहाँ के हुन्छ त फेरि तारा छुदा होइन, छुमुल चाहिँ तारा छुरीगी छुगी सिवयो गरेर चाहिँ यसरी चाहिँ तपाईँले चेन्ज गरेर के हुन्छ वार्तालाप गर्न सकिन्छ है। ल अब अलिकति तल जाउँ। ल अब यहाँनिर अब के छ त थाउमे पेप्केसुमिदा भन्ने छ है, यो चाहिँ छुट्ने बेला चाहिँ गरिने अभिवादन हो। यो चाहिँ थाउमे पेप्केसुमिदा भनेको चाहिँ अब ठाउँ भनेको अर्को पटक भनेको है, यो पछि पनि भनिन्छ, अर्को पटक के हुन्छ त भेट्ने छु भनेको यो भेट्ने, यो अर्को पटक भेट्ने छु। फेप्ता फोदा अथवा मान्नादाको चाहिँ आदरार्थी शब्द फेप्ता हो। फेप्ताबाट फेप्केस्मिता गरेको, यो ठाउँमै फेप्केस्मिता भने चाहिँ अर्को पटक भेट्ने छु भनेको। ओके, ल जस्तै यहाँ इक्जाम्पलमा के छ त, छाल झिनेसीको के हुन्छ त, खाकुम नोल्लो बसेयो भन्छ है। राम्रोसँग बसोबास गरेर, झिनेसीको राम्रोसँग बिताएर कहिलेकाहीँ घुम्न आउनुहोस् भनेछ। भन्दाखेरि फान्जाङनिम्दो छाल झिनेसेयो भनेछ है। यो लिडरज्यू पनि राम्रोसँग बिताउनुहोस्। ठाउँमै फेप्केस्मिता भनेको अर्को पटक भेट्नेछु भनेछ है। हामीले नेल फेप्केस्मिता भन्यो भने चाहिँ के हुन्छ त, भोलि भेटौँला, भोलि भेट्नेछु भन्ने अर्थ लाग्छ। ओके, ल त अब यति पछि चाहिँ अब हामी आजको क्लास चाहिँ अब यहीँ टुङ्ग्याउँछु है। भोलि फेरि अर्को भाग लिएर आउनेछु है त। ल सबैजनाले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मैले चाहिँ सबैको अर्थ चाहिँ लेखिनँ आज चाहिँ। यदि त्यसको पनि अर्थ चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला है। जस्तो सबैको अर्थ चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई बिस्तारै सिकाइदिनेछु है त। ल अर्को भिडियोसम्मको लागि राम्रोसँग बस्नुहोला। 안녕히 계세요।